अब जामहरू खुलाइराख्नु भएको छ।
तपाईँलाई कतिको अप्ठ्यारो छ यो बर्खामा यो यातायात गर्दा, यो सवारी साधन चलाउँदाखेरि?
अप्ठ्यारो त धेरै अप्ठ्यारो छ सर, किनभने अब यहाँ बस्नु पनि जोखिम छ। यहाँ माथिबाट खस्ला कि भन्ने, पहिरो खस्ला कि भन्ने हेरिरहेको छु म।
हो।
माथिबाट ट्रकको एउटा ठुलो ढुङ्गा ल्याएर कोही माथि खसिहाल्यो भने त अब यहाँ हस्पिटल जानु पनि पाइएन। अब यता पनि जाम छ, उता पनि जाम छ, एम्बुलेन्स जाने कहाँबाट?
बजार नमस्ते नमस्ते।
जाम पर्दै गर्दा यता दिदी चाहिँ
यहाँ दिक्तेल बजार गीत गाएर बस्नु भएको छ, किन म्याम यहाँ जाम परेर हो?
बाटो जाम भयो, मुगलिङको बाटो जाम।
हजुर, के कारणले भएछ अगाडि त?
अब के भन्नु पर्यो, मुगलिङको बाटो जाम छ मायालु, आइएमी गर 15,000। हाम्रो गाडी यहीँ आइपुगेछ।
गाउनु न, गाउनु गर्नु न।
ल रोकथाम भइसकेको छ, देखिरहनु भएको छ। यति बेला माथिबाट पहिरो अझै पनि आइरहेको छ, थोरै मजाले गएको रहेछ है। है संवेदनशील पहिरो खसिरहेको छ र हामी देख्न सक्छौँ हामीभन्दा पछाडि लगभग 4 किलोमिटर 5 किलोमिटरबाट हामी आफै हेरेर आएका छौँ। त्यति टाढासम्म यो जाम छ। यो जाम हामीले तपाईँलाई मोबाइलको स्क्रिनमा देखाउन सक्छौँ।
बिहान 8 बजेबाट सुक्खा पहिरो खस्या हो। मुगलिङबाट 200 मिटर अगाडिपट्टि नारायणघाट साइडबाट खसेको छ। यसलाई हामीले धेरैचोटि बाटो खुलाउने कोसिस गऱ्यौँ। बाटो खुलाउने कोसिस गर्दा पनि यो माथिबाट सुक्खा पहिरो खसिरहेको हुनाले सबैभन्दा मानवीय क्षति नहोस् भन्नका लागि चाहिँ हामीले रोक्दै चलाउँदै गरिरहेको छौँ। र आज चाहिँ हामीले यसलाई यो सुक्खा पहिरो मान्छेको चाहिँ यो लाइफ सबभन्दा महत्त्वपूर्ण भन्ने किसिमले चाहिँ यसलाई हामीले
यसलाई चाहिँ पन्छाउने काम गर्नुभएको छ। अब माथिल्लो निकायबाट कतिको सहयोग पुगेको सकिन्छ?
होइन सहयोग पुगेको छ। हाम्रो चाहिँ जस्तै काठमाडौँबाट, तनहुँबाट, धादिङबाट, मकवानपुरबाट, पूर्वी नवलपरासीबाट सबै जिल्लाबाट हाम्रो समन्वय भएको छ। सबैजनाको एरियाबाट चाहिँ उहाँले गाडी रोकिदिनु भएको छ, समन्वय भएको छ।
हस्
Thank you, thank you so much.
यो बाटो खुल्ने बित्तिकै यति बेला यात्रुहरू दौडेर गइरहनु भएको छ। देखिरहनु जति पनि
बाइकलाई
दर्शकहरू अहिले देखिरहनु भएको छ, एकतर्फी रूपमा चाहिँ गाडीहरू खोलिएको छ।
देख्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मी प्रहरी
अब केही बेरपछि एक साइडको गाडी पास भएपछि अर्को साइडको गाडी पनि पास हुनेछ।
उहाँहरूले
यति बेला प्रहरी इन्सपेक्टर साहबहरू यति बेला ड्युटीमा खटिनु भएको छ। उहाँहरू धुल्लामै भएर पनि यति बेला
यसरी धुलो धुवाँ पहिरो नभनी अहोरात्र खटिराख्नु
देखिरहनु भएको छ। उहाँको अवस्था यस्तो हुँदाहुँदै पनि उहाँहरू यात्रालाई सहजीकरण गर्न, यात्रुको सुरक्षालाई ध्यान दिएर यति बेला यात्राको सहजीकरणको लागि समन्वय गर्दै हुनुहुन्छ।
यो दृश्य देख्दै गर्दा हामी नेपाल प्रहरीलाई सलाम गर्न चाहन्छौँ, सलाम गर्छौँ। दर्शकवृन्द, यति धेरै धुलो धुवाँ धुलो पहिरो घाम पानी नभनी जनताको सुरक्षाको निमित्त उहाँहरू यसरी सडकमा खटिराख्नु भएको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो धुलो जम्मै खायो।
सोधिहाल्छौँ नि।
ल, यति बेला हामी मुगलिन नारायणघाटको सडक खण्डको बिचमा चाहिँ पहिरो गएको छ। पहिरो गएर यतापट्टि जाम भएको छ। यता बेला हजुरको परिचय दिनु न पहिला।
मेरो नाम रामकृष्ण ढकाल हो।
हजुर।
हालै नवलपरासी बर्दघाट 15। यहाँ पछिल्लो लगभग 4-5 घन्टादेखि जाममा छौँ हामी। अब यहाँ अब खानापिनाको अब पेसेन्जरहरूको हाम्रो गाडी हो। अब पेसेन्जरहरूलाई साह्रै
अब यो बर्खायाममा चाहिँ विशेष गरी यात्रा गर्दाखेरि सवारी साधनमा चाहिँ धेरै असुविधा हुन्छ, विशेष गरी पहिरो गयो भने होइन।
हजुर।
सरकारको तयारीलाई कसरी हेर्नु भएको छ तपाईँले?
खोइ यो अब सरकारले हेर्नुपर्ने विषय हो। अब सरकार कोही खुल्लै छ त्यहाँ, अब ट्राफिक सरहरू पनि आइराख्नु भएको छ, अब जामहरू खुलाइराख्नु भएको छ।
तपाईँलाई कतिको अप्ठ्यारो छ यो बर्खायाममा यो यातायात गर्दा, यो सवारी साधन चलाउँदाखेरि?
अप्ठ्यारो त धेरै अप्ठ्यारो छ सर, किनभने अब यहाँ बस्नु पनि जोखिम छ। यहाँ माथिबाट खस्ला कि भन्ने, पहिरो खस्ला कि भन्ने हेरिरहेको छु म।
हो। हो।
माथिबाट ट्रकको एउटा ठुलो ढुङ्गा ल्याएर कोही माथि खसिहाल्यो भने त अब यहाँ हस्पिटल जानु पनि पाइएन। अब यता पनि जाम छ, उता पनि जाम छ। एम्बुलेन्स जाने कहाँबाट? एम्बुलेन्स जाने बाटो पनि छैन। कोही घाइतेहरू आपतकालीन आइहाल्यो भने बाइचान्स जाने ठाउँ पनि छैन। उता पनि जाने ठाउँ छ, यता फर्केर जाउँ भने त्यो पनि ठाउँ छैन।
अहिले धेरै कुरा आइरहेछ सामाजिक सञ्जालमा पनि, यातायात सुधारको लागि, बाटो सुधारको लागि धेरै कुरा कसैले टनल बनाउने भनिरहेछन्। तपाईँलाई के लाग्छ, विशेष गरी यस्तो पहिरो गइरहने ठाउँमा चाहिँ सरकारले के गर्दा हुन्छ? तपाईँको आफ्नो सुझाव राखिदिनु न।
ल, यो खास गरी यो जस्तो कि हाम्रो जाम लाग्छ नि, जाम लाग्दा के गर्दा भने ठुला जस्तो पेसेन्जर गाडीहरू चाहिँ जान दिने होइन, मालवाहक गाडी जस्तो दुधहरू भयो, यस्तो बिग्रिने सामानहरू चाहिँ जान दिने होइन, मालवाहक पेसेन्जर गाडीहरू चाहिँ जान दिने। अनि मालवाहक गाडीहरू चाहिँ जस्तो इमर्जेन्सी छैन सामान होइन, त्यो अलि त्यसलाई रोकिदिँदा हुन्छ। पेसेन्जर गाडीहरू त जानै पऱ्यो नि, सानोतिनो गाडीहरू त जानै पऱ्यो, मोटरसाइकल दुध यताउति ब्रेडहरू त जानै पऱ्यो।
भनेपछि सडक वर्गीकरण गरेर छुट्टा छुट्टै भइदिएको भए यो शास्ति बिहोर्नु पर्दैन थियो, प्यासेन्जरहरू जान पाउँथ्यो, ठुला गाडीहरू जुन चाहिँ सामान बोकेको गाडीहरू छन् ती चाहिँ बिस्तारै आउँथे भन्ने कुरा।
हजुर हजुर
भनेको यो सडक चाहिँ पहिलो कुरा त एउटा छोटो यति ठुलो दूरीको सडक चाहिँ सानो भयो, नम्बर 1 राज्यले सानो सडक बनायो।
हजुर हजुर
दोस्रो चाहिँ तपाईँले भने जस्तो वर्गीकरण गर्नु पऱ्यो भन्ने तपाईँको कुरा।
हजुर हजुर हजुर।
हस्,
हस्, धन्यवाद। ल
बजार नमस्ते नमस्ते।
जाम पर्दै गर्दा यता दिदी चाहिँ
नमस्ते। यहाँ दिक्तेल बजार गीत गाएर बस्नु भएको छ, किन म्याम यहाँ जाम परेर हो?
बाटो जाम भयो, मुगलिङको बाटो जाम।
हजुर, के कारणले भएछ अगाडि त?
अब के भन्नु पर्यो, मुगलिङको बाटो जाम छ मायालु, आइएमी गर 15,000। हाम्रो गाडी यहीँ आइपुगेछ।
गाउनु न, गाउनु
गाउनुहोस्।
ल ल फेरि त्यो देखिरहनु भएको छ।
कमेन्ट गर्नु न।
विशेष गरी यो मुगलिन नारायणघाट खण्डमा चाहिँ अलिकति जोखिम चाहिँ पहाडले गर्दाखेरि भएको हुनाले हटाउने उद्धारको काम भइरहेको छ। सक्यो क्या? अझै झरिरहेको रहेछ यार पहिरो त यार। रोकथाम भइसकेको छ, देखिरहनु भएको छ। यति बेला माथिबाट पहिरो अझै पनि आइरहेको छ थोरै। मजाले गएको रहेछ है। है, निकै नै संवेदनशील चाहिँ भएको है यो।
यहाँबाट यसरी सुक्खा पहिरो गएको थियो, पहिरो यसरी गएको मुस्लिम नारायण घाट अगाडि गएर पहिरो
यो भर्खरै पहिरो हटाउने काम पनि लगभग लगभग सकिएको छ भने देख्न सक्नुहुन्छ। यो पहिरो यति बेला निकै नै जाम रहेको छ। यो पहिरोले गर्दाखेरि अवरुद्ध भएको यातायात फेरि सुचारू भइसकेको छ। यहाँ गाह्रो चाहिँ यो।
सुन्नुहोस्,
यतिखेर यो सडक जहाँ भत्किएको थियो यो क्षेत्रमा चाहिँ रामेश्वर पौडेल हुनुहुन्छ यहाँको इन्चार्ज। उहाँले चाहिँ खास आज यो सर, यो सडक कति बजेदेखि अवरुद्ध छ?
यो बिहान 8 बजेबाट सुक्खा पहिरो खस्या हो।
हजुर,
मुगलिङबाट 200 मिटर अगाडिपट्टि नारायणघाट साइडबाट खसेको छ। यसलाई हामीले धेरैचोटि बाटो खुलाउने कोसिस गऱ्यौँ। बाटो खुलाउने कोसिस गर्दा पनि यो माथिबाट सुक्खा पहिरो खसिरहेको हुनाले सबैभन्दा मानवीय क्षति नहोस् भन्नका लागि चाहिँ हामीले रोक्दै चलाउँदै गरिरहेको छौँ। र आज चाहिँ हामीले यसलाई यो सुक्खा पहिरो मान्छेको चाहिँ यो लाइफ सबभन्दा महत्त्वपूर्ण भन्ने किसिमले चाहिँ यसलाई हामीले 8 बजेबाट जब अँध्यारो हुन थाल्छ त्यसपछि हामीले आज यो गाडी नचलाउने, रातिमा चाहिँ दुर्घटना हुनसक्छ, ढुङ्गाहरू माथिबाट खस्न सक्छन् होइन। भोलि बिहान हामीले 4:30 बजेबाट खुलाउने, अहिले राति अँध्यारो भएपछि आज यो बाटो बन्द गर्ने भन्ने किसिमबाट जिल्ला प्रशासन कार्यालयबाट चितवनबाट चाहिँ सूचना जारी भइसकेको छ। हजुरको मिडियाबाट पनि यसलाई जानकारी गराइदिनु होला। र यो सबभन्दा ठुलो चाहिँ अहिले हामीले रोक्न लागेको चाहिँ यो मानवीय क्षति नहोस् भन्नको लागि हो। मान्छेको जीवनभन्दा ठुलो केही छैन, त्यसैले हामीले यसलाई रोक्न खोजिरहेको छौँ। यसलाई चाहिँ
भनेपछि अहिले दिनभरि चाहिँ तपाईँहरूको सुरक्षाका हिसाबले हेर्दै तपाईँहरूले कटाइरहनु भएको छ।
हजुर
राति चाहिँ अब जोखिम हुने भएकोले गर्दा यसलाई बन्द गरिएको हो।
हजुर हजुर हो हजुर, उज्यालो हुन्जेल हामी पहिरोतिर हेरेर भए पनि कटाउँछौँ र अँध्यारो हुन थालेपछि हामीले आज यो मानवीय क्षति नहोस् भनेर हामी रोक्छौँ।
कति बजे खुल्छ सर? जुन यो बाटोमा हिँड्दैछन् काठमाडौँबाट आउने, भारतदेखिको आउने बाटो यही हो। यो बाटोमा आउँदै गरेको यात्रुहरूलाई चाहिँ तपाईँहरूको सुझाव के छ?
होइन, यस्तो छ, अब उहाँलाई हामीले यो नारायणघाटको यो बस्नु होला, सुरक्षित बस्नु होला। तपाईँहरू चाहिँ मान्छेको जीवन सबभन्दा ठुलो कुरो हो। भोलि पनि जान सकिन्छ, आज चाहिँ तपाईँहरू सुरक्षित ठाउँमा हो आवश्यकता नभइकन नहिँडिदिनु होला भन्ने चाहिँ तपाईँको यो मिडिया मार्फत चाहिँ पुऱ्याइदिनु होला।
केही आवश्यकता नपरे नहिँडिदिनु होला।
Thank you so much.
यसलाई चाहिँ पन्छाउने काम गर्नुभएको छ। अब माथिल्लो निकायबाट कतिको सहयोग पुगेको छ?
होइन, सहयोग पुगेको छ हाम्रो चाहिँ जस्तै काठमाडौँबाट, तनहुँबाट, धादिङबाट, मकवानपुरबाट, पूर्वी नवलपरासीबाट, सबै जिल्लाबाट हाम्रो समन्वय भएको छ। सबैजनाको एरियाबाट चाहिँ उहाँले गाडी रोकिदिनु भएको छ, समन्वय भएको छ। Thank you so much.
यो बाटो खुल्ने बित्तिकै यति बेला यात्रुहरू दौडेर गइरहनु भएको छ। जति पनि
बाइकलाई
बाइकहरूलाई पास गराउँदै हुनुहुन्छ भने त्यसपछि गाडीलाई र प्राथमिकता विशेष गरी आकस्मिक सवारी साधनहरूलाई बढी प्राथमिकता दिएको छ
बाइक लगायत सवारी साधनलाई पठाएर यसरी
र यात्राको जोखिमलाई हेरेर यो उज्यालो हुन्जेलसम्म गाडीहरूलाई वारपार हुन दिने र अँध्यारो भएपछि गाडी बन्द गर्ने भनेर भन्नुभएको छ। हामीलाई प्रहरी महानिरीक्षकले पनि जानकारी दिनु भइसकेको छ।
बालेन शाहको तस्बिर
दर्शक अहिले देखिरहनु भएको छ एकतर्फी रूपमा चाहिँ गाडीहरू खोलिएको छ।
देख्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मी प्रहरी
अब केही बेरपछि एक साइडको गाडी पास भएपछि अर्को साइडको गाडी पनि पास हुनेछ।
उहाँहरूले
यति बेला प्रहरी इन्सपेक्टर साहबहरू यति बेला ड्युटीमा खटिनु भएको छ। उहाँहरू धुल्लामै भएर पनि यति बेला
यसरी धुलो धुवाँ पहिरो नभनी अहोरात्र खटिराख्नु।
देखिरहनु भएको छ। उहाँको अवस्था यस्तो हुँदाहुँदै पनि उहाँहरू यात्रालाई सहजीकरण गर्न, यात्रुको सुरक्षालाई ध्यान दिएर यति बेला यात्राको सहजीकरणको लागि समन्वय गर्दै हुनुहुन्छ।
यो दृश्य देख्दै गर्दा हामी नेपाल प्रहरीलाई सलाम गर्न चाहन्छौँ, सलाम गर्छौँ। दर्शकवृन्द, यति धेरै धुलो धुवाँ धुलो पहिरो घाम पानी नभनी जनताको सुरक्षाको निमित्त उहाँहरू यसरी सडकमा खटिराख्नु भएको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द।
भर्खरै देख्नुभयो अर्को तर्फबाट पनि गाडीहरू आइसकेको छ, गाडी खुलिसकेको छ। अर्को तर्फबाट पनि अहिले दुईतर्फी सेवा सुचारू भइसकेको छ। देखिरहनु भएको छ अहिले दुईतर्फी यातायात सुचारू भइसकेको छ। सकेसम्म जाममा रहेका जति पनि गाडीहरू छन् तिनीहरूलाई सकुशल आवत जावत गराउन प्रहरी कर्मचारीहरू खटिएका छन् यति बेला। यसरी यो कति बेलादेखि पहिरो गएको थाहा छ हजुरलाई?
यो बिहान 8-9 बजेदेखि।
8-9 बजीदेखि। अनि यो कति घन्टा, लगभग 4-5 घन्टा जाम भयो यहाँ है?
4-5 घन्टा 4-5 घन्टा हो, दुई तिनचोटि झर्ने उ हुने भयो।
ए पटक पटक झर्ने पन्चाउने फेरि झर्ने पन्चाउने भयो है।
अब के छ यहाँ, अब लामो रुटमा आउने विशेष गरिहरूलाई चाहिँ होइन, अब यहाँ पहिरो गइरहेको हुन्छ, आउँदाखेरि चालकलाई अनि यात्रुहरूलाई चाहिँ कसरी आउन सल्लाह दिनुहुन्छ तपाईँहरू?
हामीहरू भन्छ पानी सानी पऱ्यो भने नहिँड्नु, अब
रातिमा होसियार गरेर हिँड्नु।
सकेसम्म आफै जोगिनु पऱ्यो होइन?
हजुर, आफै जोगेर हिँड्नु पर्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्।
पोखरा जाने गाडीहरू रहेछ यो सबै यार।
एउटा गाडी भिडियो बनाइदिनु।
बनाउने हो के? यो कुन चाहिँ हो?
यही हो,
हाम्रो यही हो र होइन?
यताबाट उभियो न। सल्युट गर्नुपर्ने हुन्छ, किनभने यी सवारीहरूले नै हाम्रो जीवन
तपाईँले देख्न सक्नुहुन्छ।
भयो भयो भयो, जाम जाम भयो, जाम भयो, जाम जाम जाम, ए जाम हिँड, जाम छिटो।
जोगाउने
गाडी खान्छ अहिले फेरि, खोइ त खुल्दैन त।
अरूलाई पनि सचेत गराउनु होला।
ए गाली खान्छ यार।
कान्छा तिम्रो भिडियो आएन यार।
यहाँसम्म आउनु पऱ्यो नि त अनि।
बनिहाल्यो, आउनु न बाहिर, बाहिर आउनु त ढोका लगाइदियो,
ओके दर्शक पनि यो देखिरहनु भएको छ, हामी यति बेला चाहिँ पानी परिरहेको छ। यो सुरुङ मार्गको बाटो भएर यति बेला गइरहेका छौँ।
बाहिर आउनु त ढोका लगाइदियो।
अहिले तत्कालको लागि चाहिँ आकस्मिक सेवा बाहेक अन्य सवारी साधनको लागि चाहिँ सुरुङ मार्ग खोलिएको छैन। उद्घाटन चाहिँ सोमबार भइसके तापनि
राम्रो हालिदियो
देखाउँदैछौँ। अब यो सुरुङ मार्गको प्रवेश स्थल, यहाँको टोल कस्तो बनाइएको छ, यो रातिमा तपाईँले दिउँसोमा त देख्नु भएको होला, रातिमा चाहिँ कस्तो देखिन्छ त सुरुङ मार्ग थोरै भए पनि हामी बाहिरबाट तपाईँलाई देखाउनेछौँ। यद्यपि हामी त्यो सुरुङ मार्ग भएर अहिले प्रवेश गर्न सक्दैनौँ, भित्र जाने अवस्था छैन, रोक छ तत्कालको लागि। केही समयपछि यो खुलाइनेछ अन्य सवारी साधनको लागि पनि भनेको छ। अहिले तत्काललाई बाइक र स्कुटीहरू चाहिँ त्यहाँ पूर्णतया प्रवेश निषेध गरिएको छ। थोरै पानी पनि परिरहेको छ, ट्राफिक पनि त्यस्तै छ।
अहिले उज्यालो छ त है, खोइ बुढा रहँदैन।
एकछिन आया गले
जो सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री आएर यहाँ उद्घाटन गर्नुभएको थियो।
भौतिक पूर्वाधार सुनिल लम्सालले यही काम गर्दै गर्दा जो पृथ्वीराज हुनुहुन्थ्यो उहाँको हातबाट रिबन काटेर उद्घाटन गर्नुभएको थियो भने तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा।
खास गरी यो झलनाथ खनालका पालामा उहाँले पहिलो निर्णय गरिएको र केपी ओलीको पालामा दोस्रो भन्दै उद्घाटन गर्नुभएको थियो यो हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। खास गरी यो रातिकालीन समयमा कस्तो देखिँदो रहेछ भन्ने निकैको जिज्ञासा पनि छ, किनभने दिउँसो उद्घाटन गरियो, सवारी साधनहरू अहिले तत्काललाई आकस्मिक साधनहरू लाने भनिए तापनि रात्रिकालीन समयमा साँझ पख यो कस्तो देखिँदो रहेछ त भनेर धेरैको जिज्ञासा पनि थियो। हाम्रो पनि जिज्ञासा त्यही थियो, किनभने स्वाभाविक रूपमा यो कस्तो होला भन्ने धेरैको जिज्ञासा हुन्छ। नागढुङ्गा सुरुङ तपाईँले यहाँ सिग्नलमा पनि देख्न सक्नुहुन्छ। योभन्दा हामीले देखाइरहेको दृश्यको हामीले जुन सडकमा छौँ त्यसको केही अगाडि छ, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
टनेल है
हाम्रा अगाडि सुरुङ पनि हामीले केही अगाडि सुरुङ देख्यौँ, हामी देख्न सक्छौँ। खास गरी यो लामो समयपछि नेपाल एउटा सुरुङको युगमा प्रवेश गरेको छ, किनभने आजसम्म नेपालमा कुनै पनि टनेलाहरू थिएनन्।
देखिरहनु पछि यो देखेको चाहिँ टोल हो है, यो टोल हो पारिबाट
यो पहिलो टनेला हो। टनेला नेपालमा उद्घाटन भयो। उद्घाटन भइसके पश्चात नेपाल सुरुङको युगमा प्रवेश गरेको छ।
उता माथिबाट जान्छ। हामी चाहिँ अहिले यति बेला जान नमिल्ने भएर तलबाट
योभन्दा माथि
गएका छौँ। त्यो माथिबाट चाहिँ
राजकीय रूपमा यो हेर्दा मात्रै हुन त सुरुवाती चरणमा यो कुरा हेर्दा बित्तिकै आश्चर्य र सुरुङ मार्ग पार गरेर
यो माथिको चाहिँ टनेल, यो चाहिँ टनेल हो है।
जानुपर्ने सवारी साधनका लागि मात्र खुल्ला गरिएको छ। र अहिले अर्को ल 3 2 1 गो।
चलाउने
खास गरी अहिले आज फेरि भएन, सुरुबाट गर्छु अहिले। आज होइन नि त, अस्ति भयो नि त, होइन सर?
हिजो
हिजो
अस्तिको त भरे जोड्नु न कुरा, नमस्ते भन्नु न उहाँ सुरुबाट, अनि उहाँले आफ्नो परिचय आफै खुलाउनुहुन्छ के गर्नुहुन्छ?
ल ल ओके हुन्छ हस् हस् भयो। नेपाल सुरुङ मार्गमा प्रवेश गरिसकेपछि, सुरुङको युगमा प्रवेश गरिसके पश्चात चालकहरू चाहिँ कतिको खुसी छन् त भनेर हामीले यहाँ यसो सर्वेक्षण गरेका छौँ। हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम रामकृष्ण ढकाल हो, आरएम बर्दाघाट पर्छ।
खास गरी यो तपाईँ सप्तकोशी जुन यातायातको चालक पनि हुनुहुन्छ, अहिले चाहिँ हामी यही सुरुङ मार्ग पनि पार गरेर हिँड्यौँ। खासमा यो सुरुङको युगमा नेपाल प्रवेश गरेसँगै तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेछ? सुरुङमा हिँड्न पाइन्छ भनेर कस्तो लागिरहेछ?
होइन, नेपाल जस्तो देशमा पनि सुरुङभित्र जान पाउनु पर्ने यो हाम्रो धेरै भाग्यको कुरा हो होइन। अरू देशहरूमा त धेरैमा सुरुङमा गइयो होइन, तर नेपाल जस्तो देशमा पनि सुरुङमा जान पाउँदा हामी धेरै खुसी छौँ, धेरै हर्षित छौँ।
तर त्यहाँ त दस्तुर तिर्नु पर्ला नि त, केही तपाईँहरूको सवारी साधनले पार गरे बापत आउँदा जाँदा त केही शुल्क तिर्नु पर्ला नि, त्यसमा के छ तपाईँहरू?
होइन सर, यसोमा 1500 त कहीँ पनि खर्च भएर जान्छ। सुरुङभित्र जानु पाउनु पर्ने नै ठुलो कुरो हो। एकपालि सुरुङभित्र गएर त हेरौँ।
तर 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 तपाईँ आज सुरुङ मार्ग भएर जान पाउनु भएन, कस्तो फिल भइरहेको छ तपाईँलाई?
आज अलिकति नमजा लाग्यो। म त धेरै पछिदेखि सोचिरहेको थिएँ आज सुरुङ मार्ग हुँदै जानुपर्छ काठमाडौँ होइन, तर आज सुरुङ मार्ग जान पाइएन। ठिकै छ, केही भएन, भोलिको दिनमा फेरि आउने जाने बाटो यही नै हो फेरि।
भोलिको दिनमा आउने जाने बाटो खुलेपछि दस्तुर परे पनि तपाईँ यही सुरुङ मार्ग भएर आउने जाने गर्नुहुन्छ हो?
हजुर हजुर हजुर, हामी यही सुरुङ मार्ग भएर आउँछ।
हो ल यतिको
अब तपाईँको यो गाडी चाहिँ कहाँ कहाँदेखि कति रुटमा हिँड्छ तपाईँहरूको?
हाम्रो यो दिल्लीदेखि काठमाडौँसम्मको यात्रा हो हाम्रो।
दिल्लीदेखि काठमाडौँ है?
हजुर हजुर, अहिले हामी दिल्लीदेखि आइरहेको छौँ।
तपाईँहरू अहिले दिल्लीदेखि आउनु हो।
हजुर हजुर,
दिल्लीको बाटो र यहाँको हाम्रो नेपालको बाटोमा के कस्ता भिन्नता पाउनुभयो तपाईँहरूले, पाउनुहुन्छ?
दिल्लीको बाटो पनि हेर्न सक्नुहुन्छ तपाईँले। अब मैले भन्दा हजुरहरूलाई ऊ लाग्दैन होला, गुगल पनि सर्च गर्न सक्नुहुन्छ। गङ्गा एक्सप्रेस छ इन्डियाको होइन, 594 किलोमिटर छ, जहाँ प्रयागराजदेखि मेरठसम्म जान्छ। अनि लखनऊ दिल्लीवाला हाइवे हेर्नुहोस्, लखनऊबाट एक्सप्रेस डाइरेक्ट एक्सप्रेस चढ्नुभयो भने आगरा हुँदै दिल्लीसम्मको पुरा 500 किलोमिटर फ्रिली, कतै ब्रेक हान्नु पर्दैन।
ओहो
तर नेपालको बाटो चाहिँ अलिक खप्च्याङ खप्च्याङ घुमाउरो जस्तो भएको बेलामा।
एक रातमा हामी बोर्डर कटेपछि 1000 किलोमिटर लगभग मानौँ न समथिङ 1000को आसपास बिहान दिल्ली पुगिन्छ। तर हामी नेपालमा बिहान हिँड्यौँ भने उस्तै पऱ्यो बेलुकासम्म।
तपाईँलाई के
अहिले तपाईँले घडी देखिराख्नु भएको छ, सायद 11 बज्न थालेको होला। बिहान हिँडेको अहिलेसम्म पनि नेपाल पुग्ने अवस्था छैन।
के भन्न चाहनुहुन्छ सरकारलाई यो बाटोघाटोको विषयमा?
सरकारलाई यो भन्न चाहन्छु कि यो पहाड हाम्रो धेरै मान्छेको जिज्ञासा छ कि नेपालमा सम्भव छैन भन्छन्, पहाड छ होइन, खोला छ, नाला छ। म यो भन्न चाहन्छु कि खोला नाला त हाम्रो नेपालमा मात्रै छैन नि, अरू देशहरूमा पनि छ, हरेक देशहरूमा छ, छैन र?
हो
पहाड छैन हरेक देशमा, हरेक देशमा छ होइन। तर हाम्रो नेपालमा मात्रै किन यो सकेन,
विकास हुन सकेन।
विकास हुन सकेन।
यसमा सरकारले पहल गरिदिनु पर्यो।
हजुर।
है, हस् हस्। है,